त्यो मनुष्यले सुख प्राप्त गर्छ। संसारको विषयमा भड्किनाले सुख प्राप्ति हुँदैनन् भनेर उहाँले आफैले उपदेश गर्नुभएको छ। त्यसैले इन्द्रियलाई संयमित बनाएर, शान्त बनाएर भगवानका कथामा लगाउनाले, भगवानका भक्तिमा लगाउनाले मनुष्य सुखी हुन्छन्, नैतिकवान हुन्छन्, मनुष्य आफ्नो कर्तव्यमा प्रतिष्ठित हुन्छन्, आफ्नो जिम्मेवारीमा प्रतिष्ठित हुन्छन्। अब पहिला पहिला जति पनि शासकहरू जन्मिए सबै भगवानका भक्त शासकहरू जन्मिए, त्यसैले सबै सुखी भए, त्यागी पनि भए सबै। जो पदलाई ज्यादै चाहन्छन् ती मनुष्यले, त्यो मनुष्यलाई पदले चाहँदैन, जो पद चाहँदैन त्यसलाई पदले चाहन्छन्, पिच्छा गर्छन्। अब राजा परीक्षितलाई राजा हुने इच्छै छैन, अब जबरजस्ती हुनु परेको छ। राजा प्रियव्रतलाई राज्य शासन गर्ने इच्छै छैन, ब्रह्माजीले जबरजस्ती। ध्रुवजीलाई इच्छै छैन, जबरजस्ती। प्रहलादजीलाई इच्छै छैन, जबरजस्ती। भगवानको इच्छाले, प्रेरणाले उहाँहरूले त्यो किसिमको सुन्दर कीर्ति प्राप्त गर्नुभयो, यश प्राप्त गर्नुभयो। हरे कथामेव कथा सुसारम, सम्पूर्ण कथाहरूमा सार भगवान हरिको कथा हो। किनभने संसारलाई सत्मार्ग देखाउनका लागि, कसैलाई केही कुरा बुझाउनका लागि सबभन्दा प्रभावकारी माध्यम भने कथा हो। हाम्रो दन्ते कथा, लोक कथा, साना साना ती हामीले कल्पना गरेका कथाहरूले पनि कोही मान्छे मै हुँ भन्ने मान्छेलाई पनि त्यो कथा सुनाइदिइसकेपछि हो कुरो चाहिँ सही गरे है यिनले भनेर त्यो मान्छे फर्किन्छ। त्यो हुनाले कथा भनेको एउटा मनुष्यलाई सत्मार्ग देखाउने एउटा सुन्दर माध्यम हो। अब यी सबै कथाहरूमध्येमा उत्कृष्ट कथा, हृदयलाई शुद्ध बनाउनेवाला कथा भगवानका कथा हुन्। हरे कथायाम विमुखा नघेन क्षिणोति देवो निमिषस्तु येषां तदस्य कौसारव शर्म दातुर् हरे कथामेव कथा सुसारम। सम्पूर्ण कथाहरूमा सार त्यो कथा कथा हो जसले मनको व्यथा हटाइदिन्छ। कृष्ण कथाले मनको व्यथा हटाउँछ, मन शीतल हुन्छन्, कान शीतल हुन्छन्, हृदय शीतल हुन्छन्, निर्मल हुन्छन्। त्यसैले यसलाई कथा भनिन्छ, जसले मनको व्यथा कम गरिदिन्छ, मनको व्यथा जसले हटाइदिन्छ। यसरी उपाय पनि उहाँले आफैले बताउनुभयो। अब सृष्टि सम्बन्धी जिज्ञासा गर्नुभयो, मनुष्यले केही पनि कुरा भगवानलाई समर्पण नगरिकन स्वीकार गर्नु हुँदैन। भोजन पनि भगवानलाई श्री कृष्णार्पणमस्तु भनेर लिने अभ्यास गर्नुपर्छ। देवताहरूले पनि भगवानलाई समर्पण गरेर मात्रै भोजन स्वीकार गर्छन्। अब भगवानको विराट शरीरको उत्पत्ति विदुरजीले एक अध्यायमा सुन्दर प्रश्नहरू राख्नु भएको छ। सृष्टिको उत्पत्तिमा ब्रह्माजीको उत्पत्तिको प्रसङ्ग आउँछन्। अब ब्रह्माजी भगवानको नाभि कमलबाट कमल पैदा भए, त्यो कमलबाट ब्रह्माजी पैदा हुनुभयो। ब्रह्माजी कमलबाट पैदा भइसकेपछि ब्रह्माजीले लामो समय तपस्या गरेर भगवानको दर्शन प्राप्त गर्नुभयो र ब्रह्माजी प्रकट भएपछि ब्रह्माजीले भगवानको सुन्दर तपस्या स्तुति गर्नुभएको छ। तावद भयं द्रविण गेह सुरे निमित्तं शोकस्पृहा परिभवो विपुलश्च लोभः तावन्ममेत्य सदवग्रह आर्तिमूलं यावन्न तेङ्ग्रिमभयं प्रवृणीत लोकः। त्यतिखेरसम्म मनुष्यको मनबाट डर भाग्दैन। कतिखेरसम्म धनबाट पनि डरै पैदा हुन्छन्। अब कसैले खाइदिने हो कि कसैले लाने हो कि, यसको दुरुपयोग अन्तै धन छ भने पनि भय प्राप्त हुन्छ। घरबाट, बन्धुबान्धवबाट प्राप्त हुने लोभबाट र तिरस्कारबाट, शोकबाट, स्पृहाबाट, यी सबै कुराबाट हुने दुःख तबसम्म मनुष्यलाई प्राप्त हुन्छन् जबसम्म मनुष्य भगवानको शरणमा जाँदैन। भगवानको शीतल चरणारविन्दको छारीलाई जबसम्म मनुष्यले स्वीकार गर्दैन तबसम्म मनुष्य दुखी भन्न पनि छोड्दैन। तावन ममे, यो ब्रह्माजीको भनाइ हो। अब ब्रह्माजी नै गलत रहेछन् भने चाहिँ मलाई थाहा छैन, नभए ब्रह्माजी भन्छन् जबसम्म मनुष्य भगवानको शरणमा पर्दैनन् तबसम्म दुःखले पनि पिछा छोड्दैनन्। तावद भयं द्रविणगेह सुरिन्निमित्तं शोकस्पृहा परिभवो विपुलश्च लोभः तावन्ममेत्य सदवग्रह आर्तिमूलं यावन्न तेङ्ग्रिमभयं प्रवृणीत लोकः। त्यसैले भगवानलाई स्वीकार गरेर भगवानलाई बन्धु बनाउनु पर्छ, मित्र बनाउनु पर्छ, जसले कहिल्यै पनि साथ छोड्दैन। जुन भगवानको शरणमा नपरिकन ऋषि मुनिहरू पनि शान्त हुँदैनन्। अब यसरी ब्रह्माजीले भगवानको सुन्दर सृष्टिको ब्रह्माजीले भगवानको सुन्दर स्तुति गर्नुभयो। त्यसपछि कि यो देव मनुष्य आदि 10 प्रकारको सृष्टिहरूको वर्णन, मन्वन्तर आदि काल विभागको वर्णन र सृष्टि विस्तारको प्रसङ्ग आएको छ। अब ब्रह्माजीले सृष्टि विस्तार गर्ने विचार गर्नुभयो। सबभन्दा पहिला ब्रह्माजीले सृष्टि गर्न प्रारम्भ गर्नुभयो, सृष्टि गर्नुभयो। त्यो सृष्टिबाट भगवानका चारवटा ब्रह्माजीका चार सन्तानहरू पैदा भए, सनक, सनन्दन, सनातन, सनत कुमार, यी चार भाइ जम्मा भए, उत्पन्न भए। अनि लु बाबु हो। अब बाबुलाई इच्छा के हुन्छ भने छोरो जोगी भएको बाबुआमाले देख्न सक्दैनन्, त्यो कसैले पनि रुचाउँदैन। 6वटा छोरा भयो भने, 5वटा छोरा भयो भने, जति भयो भने बाबुआमालाई चाहिँ बेलैमा बरु बिहे गरेर यसलाई गृहस्थतिर लगाइदिइहाल्न पाए हुन्थ्यो भन्ने नै इच्छा हुन्छ, सन्यासी बन्छ भन्ने इच्छा हुँदैन। अब चार भाइ छोरा जन्मे, चार भाइ छोरालाई सृष्टि कर्ममा लाग भनेको ब्रह्माजीलाई छोराहरूले उत्तर, हे पिताजी हामी यो सृष्टिमा फस्दैनौँ, यो संसारमा फस्दैनौँ, हामी त राम राम गर्न जाने हो भने चारै भाइले। अनि श्राप दिनुभयो ब्रह्मा, त्यसो भएदेखि तिमीहरू कहिल्यै बढ्दा पनि नबढ भने हुनाले सधैँ 5 वर्षको मात्रै, घट्दा पनि नघट्ने बढ्दा पनि नबढ्ने, सधैँ 5 वर्षको भइरहने यी चार कुमारहरू। अब तैपनि छोराहरूले भने नमानेपछि बाउलाई अलिकति रिस उठ्नु स्वाभाविक हो। ब्रह्माजी पनि अलिकति रिसाउनु भयो। ब्रह्माजी रिसाउनु भएको थियो। ब्रह्माजीको रिसबाट भगवान रुद्रको प्राकट्य भयो, श्री शङ्कर भगवानको। भगवान ब्रह्माजीको क्रोधबाट भगवान शिवजीको प्राकट्य भयो। अब भगवान शिवजीलाई भन्नुभयो उहाँले, लु बाबु तिमी चाहिँ अब सृष्टि गर्नतिर लाग। भगवान शिवजीलाई पनि सृष्टि गर्ने इच्छा छैन, मलाई पनि आनन्दले कैलाशमा बसेर श्री राम जय राम जय जय राम गर्ने इच्छा छ। अब यो सृष्टिमा फस्ने मलाई पनि रहर छैन, इच्छा छैन। अनि पहिला उत्पन्न भएकाले टेरेनन्, अब मैले पनि टेरिनँ भनेदेखि त पिताजी रिसाउँछन्। त्यही भएर अब पितालाई खुसी गर्नका लागि के विचार गर्नुभयो भने काम चाहिँ गर्ने तर उल्टो काम गरिदिने। त्यसो भने काम लाउँदैन नि। कहिलेकाहीँ घरमा काम गर्न लाए, सागसब्जी पकाउन लायो भने नुन झ्याप्प हालिदिनु पर्छ 2-3 चम्चा जति, लु भयो यसले पकाएर खान देला जस्तो छैन भने भोलिपल्ट काम लाउँदैन। काम बिगारिदियो भनेदेखि काम लाउँदैन। त्यो हुनाले अब भगवान् शिवजी पनि अब बाटो धेरै विचार गर्नुभयो। अब के गर्ने, भूत प्रेत पिशाचको सृष्टि गर्न थाल्नुभयो। अनि ब्रह्माजीले भन्नु भो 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 तेरो सृष्टि मलाई चाहिएन, यसले त मेरो अलिअलि भएका सृष्टि पनि नष्ट गरिदिन्छ नि यी भूत प्रेतको सृष्टिले भनेर अब भगवान् भूत प्रेत पिशाच पछि लगाएर हिँड्ने भगवान् भोले बाबाले यसरी पन्सिनु भयो। सृष्टि गर्ने इच्छा बाबुको इच्छालाई यसरी त्यो काम बिगारिदिएपछि पनि लाउँदैनन्। भगवान् भोले बाबा यो उपायले पन्सिनु भयो। अब पछि ब्रह्माजीले मरीचि आदि ऋषिहरूको माध्यमबाट फेरि सृष्टि विस्तार गर्नुभएको छ। अब वराह अवतारको कथा आउँछन्। ब्रह्माजीको नाकबाट वराह भगवानको प्राकट्य भयो र वराह भगवानको प्राकट्य भइसकेपछि वराह भगवानले को सुन्दर स्तुति गरिएको छ। यहाँ सारा ऋषिहरूले भगवान वराहको स्तुति गर्नुभयो। जितम जितम ते जित यज्ञ भावन त्रयीं तनुं स्वां परिधुन्वते नमः। यद्रोम गर्ते सुनिलिल्युरध्वरा तस्मै नमः कारण सुकरायते। हे भगवान हजुरको जय होस्, हजुरको जय होस्। हे यज्ञ भावन, हे यज्ञ नारायण, हे यज्ञ पुरुष, हे भगवान, हे अजित, कसैले पनि जित्न नसकेका, अहिलेसम्म भगवानलाई कसैले जित्न सकेका छैनन्। हिरण्यकशिपुले पनि जित्न सकेनन्, रावणले पनि जित्न सकेनन्, दुर्योधनले पनि जित्न सकेनन्, दन्तवक्त्रले पनि जित्न सकेनन्। कति दैत्य असुरहरू जन्मे, कसैले पनि भगवानलाई जित्न सकेनन्। भगवानको यस्तो पराक्रम छ। यद्रोम घरते सुनिलिल्युरद्वर, हजुरका रोम रोममा यज्ञ विराजमान छन्, यज्ञ बसेका छन्। त्यस्तो विशेष कारणवश सुँगुरको शरीरलाई धारण गर्नुभएको, सुकर अवतार धारण गर्नुभएको, त्यस्तो हजुरलाई हामी नमस्कार गर्छौँ भनेर सारा ऋषिहरूले भगवान वराहको स्तुति गर्नुभयो। अब कश्यप ऋषि र दितिको सुन्दर यहाँ उपाख्यान प्रारम्भ हुन्छन्। एक दिनको कथा कुरा हो।
दिति महारानी कश्यप ऋषिका दुईटा पत्नी हुनुहुन्थ्यो, एउटीको नाम दिति, अर्कीको नाम अदिति। कश्यप ऋषिका दुईटी पत्नी। दिति भनेको कस्तो पत्नी हो भने घरमा झैझगडा गराउने, अशान्ति मचाउने, कलह मचाउने, अविश्वासको वातावरण पैदा गराउने त्यस्ती श्रीमतीलाई भनिन्छ दिति। अदिति भनेको मिलाउने, झगडा हुन नदिने, आफ्नो परिवारलाई सपक्क पारेर जसरी पोथीले आफ्ना चल्लाहरूलाई आफ्नो त्यो भुवाभित्र जसरी चट्ट छोपेर राख्छ त्यसै गरी मिलाएर राख्ने, बाहिर यताउति हुनै नदिने, त्यसको नाम हो अदिति। उहाँका दुईटी पत्नी, अब एउटा अदिति पर्नुभयो, अर्को अदिति पर्नुभयो। अब अदिति त भनेको मान्ने, दिति भनेको अलि नमान्ने, आफ्नो अनुकूल बनाउन खोज्ने। कश्यप जस्ता ऋषि ज्ञानीलाई पनि आफ्नो अनुकूल बनाउन खोज्ने। त्यसो हुँदाखेरि गोविन्दाय नमो नमः। अब उहाँका के भयो परिणाम? एक दिनको कुरा हो, साँझको समय थियो, उहाँलाई समागमको इच्छा भयो। एष माम तत्कृते विद्वान काम आत्तसरासन दुनोति दीनां विक्रम्य रम्भामिव मतङ्गज। यो अत्यन्त बलवान कामदेवले मलाई ज्यादै सताइरहेका छन्, हे पतिदेव, अब हजुरले मेरो इच्छा पूर्ण गरिदिनुहोस्, मलाई सन्तानको इच्छा भयो भनेर उहाँले भन्नुभयो साँझको समयमा। अब उहाँले भन्नुभयो, हे प्यारी, हे दिति महारानी, केही समय धैर्य गर, यो समय उपयुक्त छैन गर्भाधारणका लागि। किनभने यतिखेर यो साँझको समय हो, साँझको समयमा भगवान भोले बाबाका दूतहरू घुम्ने गर्छन् घर घरमा। घर घरमा एउटा डायरी बोक्ने, एउटा कलम बोक्ने भगवान शिवजीका दूतहरू, अनि घर घरमा जाने रे साँझको समयमा को को के के गर्दैछ भन्ने टिपेर ल्याउने क्या, को को के गर्दै रहेछ, को घरमा के गरिराखेको रहेछ भने टिप्दै टिप्दै हिँड्नुहुन्छ अरे भगवान शिवजीका दूतहरू। यति बेला यहाँ आइपुग्नु भयो भने हामी त फसिन्छ। त्यसैले ठिक छ, तिम्रो यो इच्छा जायज हो, म तिम्रो इच्छा पूर्ण गरिदिन्छु, केही समय धैर्य गर, यो साँझको समयमा यो काम गर्नु उपयुक्त हुँदैन। चरन्ति यस्यां भूतानि भूतेशानुचराणि एतस्यां साध्वी सन्ध्यायां भगवान भूतभावन। भूतभावन भगवान भोले बाबाका दूतहरू हिँड्छन् बेलुका सायङ्काल। त्यसैले साँझको समयमा पढ्नु पनि हुँदैन, साँझको समयमा समागम गर्नु हुँदैन, साँझको समयमा यताउति अरू काम गर्नु हुँदैन। त्यो समयमा 10 मिनट भए पनि भगवानको नाम जप्ने, आफूले कुनै मन्त्र ल्याएको छ भने मन्त्र जप्ने, छैन भने ओम नमः शिवाय, यो सबै राष्ट्रिय मन्त्र हो, जसले जपे नि हुन्छ। ओम नमः शिवाय, नमो भगवते वासुदेवाय, यिनै मन्त्रहरू भए पनि साँझमा केही समय सबैले जप्नुपर्छ, सन्ध्या गर्नुपर्छ। त्यो सन्ध्या समयमा एकछिन चित्तमा यति राम्रो ऊर्जा प्राप्त हुन्छ, यति राम्रो स्फूर्ति प्राप्त हुन्छ जीवनमा भगवानको नाम जप्नेवालालाई, त्यसलाई कतैतिरबाट पनि डर भय हुँदैन। मन भगवानको मन्त्रमा त्यो शक्ति छ, जो मनन गर्नाले त्रायते भनेको रक्षा गर्ने भएको हुनाले त्यसको नाम हो मन्त्र। त्यसैले सायङ्कालमा कुनै पनि काम गर्नु हुँदैन, एकछिन भए पनि गोविन्द जय जय, गोपाल जय जय, घरमा बत्ती बाल्ने, तुलसीको मठमा बत्ती बाल्ने, अनि साँझमा यसो भगवानलाई बत्ती बाल्ने, धूप बाल्ने, घन्टा बजाउने, शङ्ख बजाउने, भगवानको ध्यान गर्ने समय हो साँझको समय। यो हाम्रो परम्परा हो, यसलाई छोड्नु हुँदैन, यसले मनुष्यलाई पवित्र बनाउँछ। अब यति मिठो कुरा गर्नुभएको पतिदेवले दितिलाई यो कुरो जचेन, यो कुरो चित्त बुझेन। अब यो संसारमा प्रसिद्धि हो यो सुनेको कुरा, एउटा स्त्री हठ, अर्को राजहठ, अर्को बालहठ। आएपछि आयो आयो, नभइकन कुरा नभइकन त्यो मानिनेवाला छैन। बच्चाले रोयो भनेदेखि मलाई चक्लेट चाहियो, मलाई डेरी मिल्क चाहियो भन्यो भनेदेखि डेरी मिल्क नदिउन्जेल राति 12 बजे माग्यो भने 12 बजे भए पनि पसल खोलाएर भए पनि ल्याइदिनु पर्ने स्थिति बनाउँछन्, त्यो छोड्दैन। बच्चाहरूको हठ त्यस्तो हुन्छ। अब उहाँले पनि आफ्नो हठ छोड्न सक्नु भएन। त्यसपछि अब केही लागेन, मामे गर्भमिमं ब्रह्मन् भूतानां ऋषभो बधित रुद्रपतिर्हि भूतानां यस्य। ठिक छ, यतिखेर तिमीलाई गर्भधारण गर्ने इच्छा भएको छ, तर म अहिले सङ्केत गरिदिन्छु, तिम्रो गर्भबाट डरलाग्दा सन्तान जन्मिनेछन्, राम्रा सन्तान जन्मिँदैनन्।
खेत राम्रो छ भने त्यहाँ राम्रो बाली नाली उत्पन्न हुन्छ, खेत ठिक छैन भने गोविन्दाय नमो नमः। जतिसुकै महापुरुष जन्मे पनि त आखिर कुनै न कुनै आमाबाटै जन्मिने हो। विवेकानन्द जस्ता महापुरुष नै कुनै राम्रो नारीबाटै जन्मेकी हुन्। चैतन्य महाप्रभु शङ्कराचार्य जस्तालाई त कुनै न कुनै आमाले जन्माएकी हुन्। नारीको महिमा कम त होइन, बुझ्नेले के बुझ्छन् थाहा छैन, हाम्रो शास्त्रलाई गाली गर्छन् जो पनि। अब नारीहरूलाई अलिक बढी मर्यादामा र अनुशासनमा राख्न खोजेका पक्कै पनि हुन् हाम्रा शास्त्रले। किन भन्दा यदि नारीहरू ठिक हुने भने पुरुष त्यसै ठिक हुन्छन्। नारी सच्चा भएपछि त्यस्तो पवित्र कोखबाट असल सन्तान जन्मिँदै जन्मिँदैनन्। अब ती असल सन्तान पुरुष गलत हुँदै हुँदैनन्। त्यो हुनाले कारण नारी सृष्टिको प्रतीक नारी भएको हुनाले, सृजनशील सृष्टिकर्ता नारी भएको हुनाले नारीलाई अलि बढी सदाचारमा नियममा अलिक कडाइ चाहिँ गरेकै हुन् हाम्रा शास्त्र। र उद्देश्य के त भन्दा सुन्दर सृष्टि होस्, यस्ता यस्ता सन्तान विवेकानन्द जस्ता सन्तान जन्मिउन्, कसैको पनि दुःख देख्न नसकुन्, सबैको दुःख हरण गर्न सक्ने पवित्र। अब आजकलका हाम्रा सन्तान जानुपर्छ दुबईमा काम गर्न, कतारमा काम गर्न, यहाँ 5 कक्षा पढ्ने बित्तिकै हामी त अब जाने अमेरिका भन्छन्, हामी त जाने अब क्यानाडातिर। अब यता यहाँ केही छ देख्दै देख्दैन, यहाँ हाम्रो केही भयो, हाम्रो आफ्नोपना कत्रो ठुलो कुरो छ, कत्रो उद्देश्यले हामीलाई यहाँ भगवान्ले जन्माउनु भएको छ, त्यो मेन प्रयोजन चाहिँ केही पनि छैन, सबै डामाडोल छ। त्यस कारणले जति मनुष्यको चरित्र, जति नैतिकता, जति मनुष्यको सबल बन्छ, सृष्टि त्यति नै पवित्र हुन्छ, संसार त्यति नै पवित्र हुन्छन्, सन्तान त्यस्तै जाज्वल्यमान जन्मिन्छन्, वीर पुरुषहरू जन्मिन्छन्, लुते लाम्रे जन्मिँदैनन्। गोविन्द भगवानको। यसरी दिति महारानीले मान्नु भएन, अब सन्तान गर्भ बस्यो। गर्भ बस्दाखेरि त्यहाँ अब हिरण्याक्ष र हिरण्यकशिपु दुईटा दैत्यहरू प्रवेश गरे असत समयमा गर्भधारण भएको हुनाले। अब जय र विजय एक दिनको कुरा हो, वैकुण्ठमा जानुभएको थियो। वैकुण्ठमा उहाँहरूलाई जय र विजय पार्षद हुनुहुन्थ्यो, भगवानको द्वारपाल हुनुहुन्थ्यो, ढोकामा बस्ने। चार कुमारहरू जानुभयो द्वारपाल, उहाँ वैकुण्ठमा भगवानको दर्शन गर्न भनेर। त्यहाँ जाँदाखेरि उहाँहरूले बाटो छेक्नुभयो। ब्राह्मण, तेजस्वी ब्राह्मण, उहाँहरूले कुनै किसिमको त्यस्तो अनाचार नगर्नु भएको, कुनै किसिमको त्यस्तो पतित आचरण उहाँहरूको थिएन, भ्रष्ट आचरण उहाँहरूको थिएन। त्यो हुनाले उहाँहरूलाई क्रोध आयो, श्राप दिनुभयो। हामी जस्तालाई पनि रोक्ने शक्ति भएको मान्छेमा कहिलेकाहीँ आउनु स्वाभाविकै हो। शक्ति नै नभएका, केही नै सामर्थ्य नभएका मान्छेले किन रिसाउँछन् भन्ने चाहिँ मैले बुझ्न सकेको छैन। अलिअलि शक्ति हुने मान्छे कहिलेकाहीँ रिसाउनु त त्यो त शोभा नै हो, सामर्थ्य हुने केही गर्न सक्ने मान्छेले क्रोध गर्नु त्यो स्वाभाविक हो। अब यी चार कुमारहरूले श्राप दिनुभयो जय र विजयलाई, जय तिमीहरू यो वैकुण्ठमा बस्न लायकका छैनौ, यहाँ त शान्त मनुष्यहरू बस्ने ठाउँ हो, शान्त भगवानका भक्तहरू बस्ने ठाउँ हो, तिमीहरू अहिले नै भयङ्कर योनिमा दैत्यको शरीरमा जाओ भनेर उहाँले श्राप दिनुभयो। त्यसलाई लक्ष्मीजीले पनि स्वीकार गर्नुभयो, भगवानले पनि त्यसलाई स्वीकार गर्नुभयो। र जाने बेलामा जय र विजयले एउटा कुरा भगवानसँग प्रार्थना गरे, हे भगवान, हामी जहाँ पुगे पनि, दैत्यको शरीरमा जहाँ गए पनि हजुरको याद आइरहोस्, हजुरको सम्झना चाहिँ हामीलाई आइरहोस् भनेको असुर भए पनि भगवानलाई बिर्सेनन्। हिरण्यकशिपु र हिरण्याक्षको जन्म भयो दितिको गर्भबाट। दितिको गर्भबाट जति जन्मे सबै दैत्यै दैत्य मात्र जन्मे। अदितिको गर्भबाट जति जन्मिए सबै देवताहरू जन्मिए। यसरी अब हिरण्याक्ष उत्पन्न भए। हिरण्याक्ष जन्मिसकेपछि हिरण्याक्ष र भगवान वराहको भयङ्कर युद्ध भयो। अब पृथ्वी सृष्टि गर्नका लागि पृथ्वी चाहियो, पृथ्वी हुनुहुन्थ्यो, तल र रसातलमा भासिनु भएको थियो। अब त्यो पृथ्वीलाई ल्याउनका लागि भगवान वराहले प्रयास गर्नुभयो। भगवान वराहले पृथ्वीलाई आफ्नो दारामा राखेर ल्याउन लाग्नु भएको थियो। त्यति बेला हिरण्याक्षसँग उहाँको भयङ्कर युद्ध भयो। हिरण्याक्ष र भगवान वराहको भयङ्कर युद्ध भयो। उनले आफ्नो सम्पूर्ण मायिक शक्तिहरूको प्रयोग गरे, तर केही पनि लागेन, उनले जित्न सकेनन्। र हिरण्याक्ष देवताहरूले प्रार्थना गरे, हे भगवान, हजुरले यसरी हिरण्याक्षलाई नखेलाउनुहोस्, मुसोले बिरालोले मुसो खेलाए जस्तो गरेर हजुरले नखेलाउनुहोस्, यिनलाई समाप्त गरिदिनुहोस् भनेर यसरी जब प्रार्थना गरेका थिए देवताहरूले, भगवान वराहले समाप्त गर्ने विचार गर्नुभयो र भगवानले यी हिरण्याक्षको वराह भगवानले वध गरिदिनुभयो। श्री वराह भगवानको। अब देवताहरू खुसी भए र यो वराह भगवानको परम पवित्र आख्यानहरू जसले सुन्छ, शृणोति गायत्यनुमोदतेञ्जसा विमुच्यते ब्रह्मवदादपि द्विजा एतन्महापुण्यमलं पवित्रं धन्यं यशस्यं पदमायुराशिषां। उसले आयु प्राप्त गर्छ, ठुलो पदमा बस्न पाउँछ, धन पाउँछ, यश पाउँछ, पवित्रता पाउँछ, बन्धनबाट मुक्ति प्राप्त गर्छ भगवान वराहको कथा सुन्नेवाला मनुष्यले। अब ब्रह्माजीबाट रचित अनेकौं प्रकारका सृष्टिको विषयमा वर्णन गरिएका छन्। कर्दम प्रजापतिले तपस्या गर्नुभयो, लामो समय तपस्या गर्नुभयो, भगवान खुसी हुनुभयो। भगवानले भन्नुभयो, हजुरले के का लागि तपस्या गर्नुभएको हो भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। हजुरलाई सुन्दर पत्नी चाहिएको छ, अनुकूल पत्नी चाहिएको छ। अब हजुरलाई पत्नी दिनका लागि स्वयम्भू मनु आफै हजुरको घरमा आउनुहुनेछ। पति पत्नी आएर शतरूपा र स्वयम्भू मनु आएर हजुरलाई छोरी कन्यादान दिनुहुनेछ भनेर भगवानले यसरी वरदान पनि दिनुभयो र म आफै हजुरको छोरो भनेर जन्मिनेछु। अनन्त कोटि ब्रह्माण्ड नायक म परमात्मा कपिलको रूपमा उत्पन्न भएर सांख्य दर्शनको उपदेश गर्नेछु, त्यसैले हजुरको पुत्र भनेर म आउनेछु भनेर भन्नुभएको थियो। त्यही अनुसार अब कर्दम प्रजापतिको देवहूतिका साथ विवाह हुने समय आयो। स्वयम्भू मनु र अर्को उहाँको पत्नी शतरूपा आउनुभयो। शतरूपा र उहाँले हेर्नुभयो कर्दम प्रजापतिलाई। अब उहाँले सोध्नुभयो, अत्यन्त सुयोग्य छन् यी वर, यिनलाई हाम्रो छोरी दिँदाखेरि हामीले दुःख पाउँदैनौँ, हामीले हेर्नु पर्दैन, हामी निश्चिन्त हुन्छौँ। त्यसैले कर्दम प्रजापति सुयोग्य भएको हुनाले उहाँलाई हामीले आफ्नै कन्यादान सजिलैसँग समर्पण गर्न सक्छौँ भनेर आफ्नै छोरीको विवाह, देवहूतिको विवाह कर्दम प्रजापतिका साथ भव्य रूपले सम्पन्न गरिदिनु भयो शतरूपा र उहाँको पति स्वयम्भू मनुले। अब कर्दम प्रजापति र देवहूतिले यति सुन्दर गृहस्थ जीवन बिताउनु भयो। देवहूति पतिव्रता नारी हुनुहुन्थ्यो। उहाँले कहिल्यै पनि पतिको प्रतिकूल बनेर चल्नु भएन। एउटा शर्तमा उहाँले विवाह गर्नुभएको थियो। के शर्तमा भने, हेर, जहिलेसम्म सन्तान हुँदैनन् तहिलेसम्म म घर गृहस्थमा बस्नेछु, सन्तान भएपछि फेरि राम राम गर्न म जानेछु वनमा, जानेछु तीर्थमा। सन्तान नहुन्जेलसम्मका लागि मात्रै म तिमीलाई पत्नी बनाएर मेरो सास चाहिँ तिमीले त्यति बेलासम्म प्राप्त गर्नेछौ भनेको। अब उहाँहरूका सन्तान पनि भए, 9वटी छोरी जन्मिए। अनसुया पनि उहाँकै छोरी हुनुहुन्छ। 9वटा छोरीहरू जन्मिए। अब उहाँले भन्नुभयो र उहाँको गृहस्थ जीवन यति सुन्दर ढङ्गले बितेका थिए। सुन्दर बगैँचा छन्, घर पनि त्यही अनुसारको उहाँले योग शक्तिबाट, योग बलबाट पैदा गर्नुभयो। विमान यस्तो बनाउनु भएको छ, त्यो विमानभित्र वसन्त ऋतु पनि छ, शरद ऋतु पनि छ, वर्षा ऋतु पनि छ, सबै खालका ऋतु एक ठाउँमा भएको यस्तो विमान उहाँले कल्पना गर्नुभयो। विमान उहाँ मनको समानको वेग भएको यस्ता यस्ता विमान उहाँले बनाउनु भयो र उहाँहरूको जीवन यसरी बित्दै गयो। अब कर्दम प्रजापतिले भन्नुभयो, मैले भनेको थिएँ सन्तान नहुन्जेल मात्रै म गृहस्थमा बस्नेछु, सन्तान भइसकेपछि म फेरि छोडेर जानेछु भन्नुभएको थियो। अब त्यो समय आयो, उहाँले भन्नुभयो अब मलाई बिदा देऊ, बिदा देऊ घरबाट, म त अब भगवानको भजन गर्न जान्छु भन्नुभएको थियो। अब देवहूतिले भन्नुभयो, हे पतिदेव, छोरीहरू भएपछि जस्तै भए पनि एक दिन बिदा गरेर दिनै पर्दो रहेछ। छोरी त राम्रा उत्पन्न भए, 9वटी जन्मिए, सबै तपस्वी पतिव्रता जन्मिनुभयो। तर के गर्नु, अब यी सबैले छोडेर गए, बुढेसकालमा मेरो सहारा कोही पनि नहुने भए। त्यसैले हे भगवान, अब हजुरले मलाई एउटा बुढेसकालको सहारा पनि हजुरले उत्पन्न गराइदिनुहोस् भन्नुभएको थियो। अब साक्षात् भगवान कपिलले उहाँको गर्भमा वास गर्नुभयो।
भगवान कपिलको प्राकट्य भयो। श्री कपिल देव भगवानको कपिल भगवानको प्राकट्य भयो। कपिल भगवानको प्राकट्य भइसकेपछि अब देवहूति माताको लाई तत्त्व ज्ञान उहाँले प्रदान गर्ने इच्छा प्रकट गर्नुभयो। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे कृष्ण राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे श्याम।
श्री राधा वल्लभ लाल की, वृंदावन बिहारी लाल की, सियावर रामचंद्र भगवान की, श्रीमद्भागवत महापुराण की।
जय हो, जय हो, जय हो, जय हो।
यसरी भगवान कपिलदेवको प्राकट्य भयो। अब भगवानले तत्त्वज्ञान दिने विचार गर्नुभयो आफ्नी माता देवहूतिलाई। अब देवहूति मातालाई संसारका सम्पूर्ण पदार्थदेखि वैराग्य प्राप्त भयो र उहाँले भगवानको शरणमा जानुभयो, पुत्र भनेर आउनुभएको थियो। निर्विन्नानितराम भूमन असदिन्द्रिय तर्षणात् येन सम्भाव्यमानेन प्रपन्नान्धं तमः प्रभु। हे भगवान, यो संसारको असद इन्द्रियको यो लालसाबाट म ज्यादै तृप्त भएर अगाएको छु। अब यो संसारको रस अनुभव गर्ने इच्छा छैनन्। अब हजुरका सुन्दर भक्तिका रसका अनुभव गर्ने इच्छा छन्। येन सम्भाव्यमानेन प्रपन्नान्धं तमः प्रभु। हे भगवान, यतिखेर हजुर यो हृदयको अज्ञानलाई कसैले हटाउन सक्दैनन्। बाहिरी संसारको अँध्यारो त भगवान सूर्य उदाएपछि हट्छन्, तर मनको अँध्यारो हटाउन सूर्य भगवानले पनि सक्दैनन्। त्यो मनको अँध्यारोलाई कसले हटाउँछन्? मनको अँध्यारोलाई हजुर जस्ता ज्ञानीले हटाउनुहुन्छ, अरूले मनको अँध्यारो हटाउन सक्दैनन्। तस्य तम तमसोन्धस्य दुष्पारस्याद्य पारगम सच्चक्षुर्जन्म नामन्ते लब्धं मे त्वदनुग्रहात्। अब हजुरले को अनुग्रहले मैले आज सच्चा दृष्टि प्राप्त गर्ने भएको छु। हजुरको उपदेश प्राप्त गरेपछि मलाई यथार्थ दृष्टि प्राप्त हुन्छन्, वास्तविक दृष्टि प्राप्त हुन्छन्। त्यसैले हजुर आद्य भगवान हुनुहुन्छ, आदि पुरुष हुनुहुन्छ, सम्पूर्ण पुरुषका हजुर कारण हुनुहुन्छ। यो संसार अज्ञान रूपी अँध्यारोले ग्रस्त भएको संसारका लागि हजुर सूर्य जस्तो भनेर यतिखेर प्रकट हुनुभएको छ। यो मोहलाई, यो संसारको मनुष्यको आसक्तिलाई कसैले हटाउन सक्दैनन्। जुन मनुष्यको झुटो ज्ञान छ, म र मेरो भन्ने यो दुईटा, एउटा म भन्छन् हाडमासुको थुप्रोलाई लिएर, मेरो भन्छन् ढुङ्गा माटोले बनेको थुप्रोलाई। अनि यो शरीरसँग सम्बन्ध राख्ने अरू पनि नाता कुटुम्ब बन्धु बान्धव मेरो, र यो हाडमासुले बनेको थुप्रोलाई म भन्ने यो किसिमको जो अभिमान लिएर बसेका छन्, यो अभिमानलाई हजुरले मात्रै हटाउन सक्नुहुन्छ। तम त्वागताहं शरणं शरण्यं स्वभृत्य संसार तरो कुठारं जिज्ञासयाहं प्रकृते पुरुषस्य नमामि सद्धर्मविदां वरिष्ठं। हे भगवान, म हजुरको शरणमा आएको छु। अब मलाई हजुरले प्रकृति र पुरुषको विषयमा जिज्ञासा, मेरो जिज्ञासालाई शान्त बनाएर हजुरले तत्त्व ज्ञान मलाई प्रदान गर्नुहोस्। सद्धर्मलाई जान्नेवाला मध्येमा श्रेष्ठ हुनुभएको हे भगवान, म हजुरलाई प्रणाम गर्छु। भगवानको एउटा स्वभाव छ, शरणमा नपरिकन, भगवानको शरणमा नगइकन भगवानले केही पनि गर्नुहुन्न। शरणमा जानुपर्छ। संसारका सामान्य मान्छे त मसँग आउनु पर्यो नि, मलाई भन्नु पर्यो नि, म गरिदिइहाल्छु नि भन्छन्। संसारका मान्छे त मेरो म केही कुरो माग्नु पर्यो भने उसँग गइदिए हुन्थ्यो, उसँग झुक्दै हुन्थ्यो, उसको अगाडि परेर तम शरणम गर्दै हुन्थ्यो भने संसारका मान्छे त चाहन्छन् भने भगवान त अनन्त कोटि ब्रह्माण्ड नायक, भगवानलाई पनि त्यो चाहिँ लाग्दो रहेछ, मेरो वरिपरि आयो भने, मेरो शरणमा आयो भने अवश्य म पनि उसको रक्षा गर्नेछु। त्यसैले भगवान आफ्नो बाबुआमालाई पनि यदि शरणमा गएन भने रक्षा गर्नुहुन्न, यो भगवानको स्वभाव छ। त्यसैले जति बेला हामी हरि शरणम भन्छौँ, श्रीकृष्ण शरणम किन भन्दा भगवान हामी हजुरकै शरणमा छौँ भनेर जानकारी गराइराख्यो। हामी हजुरकै शरणमा छौँ भनेपछि एक दिन त्यही शब्दले काम गर्छ। अब उहाँले प्रश्न गर्नुभयो, संसार तर्ने उपाय सोध्नुभयो। भगवान मुसुक हाँस्नुभयो अनि उपाय बताउन थाल्नुभयो। हे माताजी, यो सम्पूर्ण दुःखलाई नष्ट गर्नका लागि त आध्यात्मिक मार्गबाट नै मनुष्य हिँड्नुपर्छ। योग आध्यात्मिक पुंसां मतो निश्रेयसाय मे अत्यन्तो परतिर्यत्र दुःखस्य च सुखस्य, दुःखको पनि सुखको पनि अत्यन्त उपरति भएपछि मनुष्यलाई नित्य आनन्द प्राप्त हुन्छ। अब मैले जुन कुरा पहिला पहिला अरूलाई पनि उपदेश गरेको थिएँ, अब त्यही कुरा हजुरलाई पनि म बताउँछु। हे माताजी, यो दुईटा कुरा बुझ्नुपर्छ। एउटा, संसारतिर लागेको मन बाँधिन्छ, त्यो बन्धनको कारण हो। भगवानतिर लागेको मन त्यो मुक्तिको कारण हो। त्यसबाट मान्छे स्वतन्त्र हुन्छ, फुक्छ। संसारतिर लागेपछि मनुष्य बाँधिन्छ। चेतखल्वस्य बन्धाय मुक्तये चात्मनो मतम गुणेषु सक्तम बन्धाय रतम वा पुंसी मुक्ति। त्यसैले हरेक काम गर्दाखेरि पनि, जे गर्दाखेरि पनि काम गर्नु ठिक छ, संसारको कुरा उपभोग गर्नु ठिक छ, तर त्यहाँ आसक्ति जुन छ त्यो आसक्ति गलत छ, आसक्ति ठिक छैन। आसक्ति नराखिकन कसरी भन्दा कमलको पातमा पानी हालिदियो भनेदेखि त्यो कमलको पातमा पानीले कुनै प्रभाव पार्नै सक्थ्यो, पानी त्यहाँ भिज्दै भिज्दैन। फेरि फ्याँकिदियो, कर्कालाको पातमा पानी हाल्यो भने कसरी गुड्केर जान्छ। संसारमा बस्दा त्यस्तै गरी बस्नुपर्छ। व्यवहारहरू सबै सम्हालेको छ, अनि पछि छोड्नु पर्दाखेरि सजिलैसँग गुड्क्याइदिने। अब के दुःख? यो दुःख भोग्ने परमेश्वरै हो, यो देह उसको रहने घरै हो। यो छोड्नु पर्दा अति दुःख मान्छ, सुटुक्क सामान लिएर जान्छ। सामान त सुटुक्क लिएर जानुपर्छ। जान मन नहुँदा नहुँदै पनि 4 दिन कोमामा बसेर हुन्छ कि बेहोसीमा हुन्छ कि के भएर हुन्छ, जसरी भए पनि जानु त पर्छ नै। भेन्टिलेटरमा राखे पनि त्यसले पनि बचाउन सक्दैन, केहीले पनि बचाउन सक्दैन दिन आएपछि। त्यसैले एक दिन जानु निश्चित छ भन्ने कुरा विचार गरेर गिर्दामा साथ जाने कुन कुन चिज हुन् सम्झती काम गर्दा। भोलि साथमा जाने चिज चाहिँ के हुन् भन्ने कुरा भित्र ख्याल गरेर अनासक्त भएर, जो मान्छे आसक्ति संसारमा गर्दैन फेरि त्यसले जति काम अरूले गर्न सक्दैन, जो जहाँ भयो ती टाँसिया छ, त्यसलाई चाहिँ आफ्नो बनाउनु पायो भने तिनीहरू आसक्त भएको छ, त्यो मान्छेले धेरै काम पनि गर्न सक्छ। जो निर्लिप्त छ, जो भित्रबाट अनासक्त छ, त्यो मनुष्यले नै सबैलाई बराबर प्रेम गर्न सक्छ। एक ठाउँमा मात्रै प्रेम गर्ने मान्छेले संसारमा सबैतिर बाँड्न सक्दैन। एउटा छोरामा हिरिक्क, एउटी छोरीमा हिरिक्क, एउटा जैमा हिरिक्क गर्ने मान्छेले अब संसार सबैलाई प्रेम गर्न सक्दैन। त्यही मान्छेले सबैलाई प्रेम गर्न सक्छ जो जसको राममा प्रेम छ त्यसको सबैमा प्रेम हुन्छ। जब राममै ममता तब जगतमै समता भन्ने एउटा प्रसिद्धि छ क्या इन्डियातिर। राममा जब ममता हुन्छ तब सबै जगतमा समता बराबर हुन्छ, सबैलाई आफ्नै देखिन्छ। जहाँ गए पनि त्यो मान्छेको कोही टाढाको मान्छे भन्ने नि ठान्दैन मान्छेले, यो निकट हाम्रै यतातिर देखा मान्छे जस्तो गर्छ, ठान्दै ठान्दैन। जब मनुष्यको हृदयमा आसक्ति हुँदैन ऊ सबैको प्यारो हुन्छ। आसक्ति भयो भने अब आसक्ति गर्ने मान्छेलाई सबैले हेर्दैनन्, जहाँ उसले आसक्ति गर्छ त्यहाँ मात्रै खान पाउँछ। आसक्ति नगर्ने मान्छे जोरपाटी गए जोरपाटी खान्छ, गौरीघाट गए गौरीघाट, जहाँ गयो ती उसलाई खान दिन्छन्। एक ठाउँमा आसक्ति गर्ने मान्छे छोराछोरीमा मात्र हिरिक्क गर्छ भने छोरीको घरमा गयो भने खान दिन्छन्, अर्को छोराको घरमा गए खाना अन्त दिँदैनन्। तर आसक्ति कतैतिर पनि नभएको मान्छे जहाँ गए पनि खान दिन्छ, उसको लागि सबै बराबर, सबै छोरा सबै छोरी। त्यो हुनाले आसक्ति चाहिँ खतरा हो, आसक्ति छोड्नुपर्छ। अरू केही घर परिवार छोड्नु पर्दैन, घर पनि छोड्नु पर्थ्यो, घर कोही खोज्न पनि आउँदैनन्, कोही लिन पनि आउँदैनन्, त्यो मेरो नभने पनि त्यहाँ बस्ने आफै हो। आसक्ति भएन भने त्यो मनुष्य जता गए पनि ऊ सबैको प्यारो हुन्छ। आसक्ति छोड्यो भने आसक्ति गर्ने मान्छे सबैको प्यारो हुँदैन। गोविन्द भगवानको यसरी भगवान भन्नुहुन्छ सबैलाई बराबर प्रेम गर्न जान्नुपर्छ। सबैको आखिर कुरा सबै उस्तै हो। हामी जति जे सुख चाहन्छौँ ऊ पनि त्यही चाहन्छ, हामी जे खोजी गर्छौँ ऊ पनि त्यही। कति मिलेको छ हाम्रो सबै कुरा मिलेको, त्यही पनि हामी टाढाको ठान्छौँ। अब हामीभित्र मभित्र जुन रगत छ अर्को भित्र पनि त्यही रगत छ, मभित्र जुन हावा छ अर्को भित्र पनि त्यही हावा छ, मभित्र जुन पृथ्वी तत्त्व छ अर्को भित्र पनि त्यही पृथ्वी तत्त्व छ, मेरो आँखा जुन तत्त्वले बनेको छ अर्कोको आँखा पनि त्यही तत्त्वले बनेको छ, मेरो शरीरमा जुन जुन जल तेज पृथ्वी वायु आकाशका अंशहरू जति जति छन् अर्कोको उसमा पनि त्यति त्यति नै छ भने अब हामीले विभेद गर्ने किन? बराबर छ, सबै कुरा बराबर छ। यत्रो एकरूपता हामीमा एकता यत्रो हुँदा हुँदै पनि मेरो भनेपछि अब सबै थोक दिन सकिने, अब त्यो काँको काँको भनेपछि अब हेला गर्नुपर्ने, एक छाक खुवाउन पनि नसक्ने, एउटा फलको दानो दिन पनि नसक्ने, जल दिन पनि नसक्ने, यही हो संसारको सङ्कीर्णता, अज्ञानता। अहम ममाभिमान, यो दुईटा कुराबाट उत्पन्न हुन्छन् सम्पूर्ण विकारहरू। एउटा म भन्नाले, अर्को मेरो भन्नाले। अहम ममाभिमानोत्थै काम लोभादिभिर, अब काम उत्पन्न हुन्छन्, लोभ उत्पन्न हुन्छन्, यी मल विकारहरू उत्पन्न हुन्छन्, निरन्तर सुख दुःख पनि आइरहन्छन् जबसम्म यो रहन्छन्। अब यो हटिसकेपछि, यी सबै कालो बादल हटेपछि मनुष्यले भित्र रहेको आत्मज्योतिको अनुभूति गर्छ। आत्मज्योति छ जो अखण्ड भरिलो भित्री हृदयाकाशमा, लागेको छ वितर्क बादल ठुलो त्यो ज्योतिका पासमा। जो त्यो बादल युक्तिका पवनले विस्तार पन्छाउला, नित्यानन्द अनन्त शान्ति सुखको माधुर्य त्यही पाउला। अब अहिले आकाशमा सूर्य नभएका हुन् त, सूर्य नभएका त होइन, तर बाहिर गएर हेऱ्यो भने देखिँदैन, किनभने बादल लाग्यो यति बेला, त्यस कारण छोपियो। अब हृदयमा रहेको बादललाई जसले उघार दियो, जसले खोल्यो, त्यसले आत्मज्योति छ जो अखण्ड भरिलो भित्री हृदयका, हृदयमा रहेको आत्मज्योतिको उसले दर्शन गर्छ। आमालाई उहाँले सुन्दर उपदेश गर्नुभयो, हे आमा, ज्ञान वैराग्य भक्तिले सहित भएको हृदयले आफ्नै हृदयमा उसले परमानन्द स्वरूप परमात्माको दर्शन गर्छ। अनि कसरी हुन्छ त ज्ञान र भक्ति चाहिँ भनेर सोध्नुभयो आमाले। अब बताउनुहुन्छ सज्जनहरूको सङ्गत गर्नुपर्छ। कस्ता सज्जनहरू भने को हुन् भन्दा तितिक्षवः कारुणिका सुहृदः सर्वदेहिनाम् अजातशत्रवः शान्ता साधवः साधुभूषण। अब भगवान बताउनुहुन्छ जीवनको गहना भने के हो? तितिक्षवः सहनशील, जो मनुष्य जे कुरा राम्रो नराम्रो सबै कुरा पचाउन सक्छ, तितिक्षु सहनशील। कारुणिका जो दयालु छ सबैप्रति कारुणिक छ। सुहृदः सबैको जो मित्र छ हितैषी छ। अजात शत्रु जसको काहीँ गए पनि शत्रु उत्पन्न हुँदैनन्, अजात शत्रु। जो शान्त छ यो नै मनुष्यको सबभन्दा ठुलो गहना हो। अब यो गहना लगाएको मान्छेले औँठी सुनको नलगाए पनि राम्रै देखिन्छ। उसले राम्रो चिटिक्क परेका फाटेका पल परेका पाएट नलगाए पनि ऊ राम्रै देखिन्छ। उसले पार्लर गएन भने पनि ऊ राम्रै देखिन्छ, जता गए पनि ऊ त्यसै पनि राम्रो देखिन्छ। जसमा यति गुणहरू छन्, जो सहनशील छ, जो दयालु छ, सबैको जो हितैषी छ, जसका काहीँ पनि अब रिसाउँदै रिसाउँदैन के शत्रु, रिसाए शत्रु हो नि त, रिसाउनेको शत्रु हुने, जो कहिले रिसाउनै जान्दैन, जोसँग पनि साथै छौ तर लुक्नमा चतुर छौ, हाँसिरहन्छौ लुकी। जो हाँसिरहन्छ मुसु मुसु सधैँभरि त्यसका को शत्रु जन्मिन्छन्, कोही शत्रु जन्मिन्छ। अजात शत्रवः शान्ता साधवः साधुभूषणा। यो सबभन्दा ठुलो गहना हो। यो कुरो मनुष्यले धारण गर्नुपर्छ। घाँटीमा कण्ठी बनाएर तुलसी बनाएर यसलाई धारण गर्ने हो। अनन्य अनि निरन्तर मेरो दृढ भक्ति गर्छन्। कसैले हल्लाउने कसैले ढालिदिने किसिमको भक्ति होइन, सुदृढ भक्ति गर्छन्। अनि मेरा लागि सबै कुरा समर्पण गरिदिन्छन्, मेरो आश्रयमा रहन्छन्, मिठा मिठा कथाहरू सुन्छन्, आनन्दित हुन्छन्, अरूलाई पनि राम्रा कुरा सुनाउँछन्। र त्यस्ता मेरा भक्तलाई कुनै पनि तापले सताउन सक्दैन। तैति साधवः साध्वी सर्वसङ्ग विवर्जिता सङ्गस्ते स्वथते प्रार्थ्य सङ्गदोषहराई। त्यस्ता मेरा भक्तले अरूको पनि खराब चिजलाई खोसिदिन्छन्, दुर्विचारलाई नष्ट गरिदिन्छन्। सज्जनहरूको सङ्गतमा जाने बित्तिकै मनुष्यको दुर्विचार नष्ट हुन्छन्, दुर्बुद्धि नष्ट हुन्छन्। त्यसैले सत्सङ्ग गर्न चाहिँ छोड्नु हुँदैन। अवसर पाइयो भने, भेटाइयो भने त्यो फुच्चे केटो आजकल कता कता कराउँदैछ, यसो जानुपर्छ कि क्या भागवत सुन्न भन्ने बरु दौडिहाल्ने क्या। सताम अब कहाँ हुन्छ भगवानको कथा? सताम प्रसङ्गान मम वीर्य संविदो भवन्ते हृत्कर्ण रसायना कथा तज्जोषणादा स्वपवर्ग वर्त्मनि श्रद्धारतिर्भक्तिरनुक्रमिष्यति। सज्जनहरूको सभामा मेरा सुन्दर प्रभावलाई व्यक्त गर्ने खालका कथाहरू हुन्छन्, कानलाई आनन्द प्राप्त हुन्छन् सुन्दाखेरि, हृदय पनि रसाउँछन्, कान पनि रसाउँछन्। भवन्ते हृत र कर्ण रसायना कथा तज्जोषणा, त्यो सेवन गर्नाले तुरुन्तै मोक्ष मार्गमा श्रद्धा पैदा हुन्छन्, प्रेम पैदा हुन्छन्, भक्ति पैदा हुन्छन्। त्यसैले मनुष्यले सिधा मार्ग हिँड्नु छ भने भगवानको नामको चिन्तन गर्ने, हिँड्दा डुल्दा जतिखेर पनि भगवानको नाम जिब्रामा नछोड्नेवाला मनुष्यलाई भगवानले पनि छोड्दैनन्। अब यसलाई चाहिँ म पार लगाएर, किन भगवानको स्वरूपै अलिक टेढो छ नि, भगवानको श्रीकृष्णको स्वरूप तीन ठाउँमा त्रिभङ्ग ललित अलिक टेढो स्वरूप छ। त्यो टेढो स्वरूप हतपति टेढो चिजले कसैलाई समाउँदैन, समाएपछि छोड्दैन, पार लगाएर मात्रै छोड्ने, गलत मार्गमा जान नदिने, यस्तो भगवानको स्वभाव छ। अब भन्नुभयो देवहूतिले, हजुरले बताएको भक्तिको मार्ग यो ज्यादै सुन्दर लाग्यो, तर म सामान्य नपढेकी महिला, मैले कसरी बुझ्न सकौँ हजुरको यो वेदान्तको भाषा, मलाई त सरल भाषामा बताइ बक्स्योस् अझै पनि भनेर भन्नुभयो। अब भगवानले बताउन थाल्नुभयो, हे माताजी, निरन्तर मतिर लागेको जुन चित्त छ त्यसैको नाम हो भक्ति। मनुष्यले मन भगवानतिर लगाउने प्रयास गर्नुपर्छ। भगवानतिर लगाउने मन लगाएको व्यक्तिलाई कालले पनि स्पर्श गर्न सक्दैन। नकर्हि चिन्मत परा शान्त रूपे नङ्क्षन्ति नो निमिषो लेडी हेति। कालले पनि स्पर्श गर्न सक्दैनन्, त्यति बलवान हुन्छन् मेरा भक्तहरू, त्यति निर्भीक हुन्छन्, त्यति निश्चिन्त हुन्छन्। त्यसैले मनुष्यको परम कल्याण भगवानको भक्तिबाट मात्रै सम्भव छ। किनभने मबाट नै मसँग डराएर इन्द्रले पानी पार्छन्, मेरै डरले हावा चल्छन्, मेरै डरले कालले आफ्नो काम गरिरहेका छन्, मेरै डरले यमराजले आफ्नो काम गरिरहेका छन्। सबैको अध्यक्ष सर्वाध्यक्ष भन्ने नाम आउँछ भगवानको विष्णु सहस्रनाममा, सबैको म अध्यक्ष हुँ, सम्पूर्ण विश्व ब्रह्माण्डको संयोजक क्या भगवान, अध्यक्ष गोविन्द भगवानको।
अब प्रकृति र पुरुषको विषयमा वर्णन गर्न थाल्नुभयो र त्यसपछि प्रकृति र पुरुष जब जीव विरक्त हुन्छ, पुरुषले जब तत्त्वज्ञान प्राप्त गर्छ, उसले छोडिदिन्छ प्रकृतिको सम्बन्धलाई र ऊ मुक्त हुन्छ। अब भगवानले फेरि ध्यान योगको सुन्दर वर्णन गर्नुभयो। अब यो ध्यान योगको वर्णन गर्ने समय मसँग नभएको हुनाले एक श्लोक म श्रवण गराउँछु, अत्यन्त मिठो छ यो ध्यान योगको वर्णन। सञ्चिन्तयेद भगवत चरणारविन्दं वज्राङ्कुशध्वज सरोरुहलाञ्छनाढ्यम् उत्तुङ्ग रक्तविलसन्नख चक्रवाल ज्योत्स्नाभिराहत महद्धृदयान्धकारम्। हृदयको अन्धकारलाई नष्ट गर्नेवाला भगवानका सुन्दर चरणारविन्दको हामी ध्यान गर्दछौँ। यस्तो किसिमको भगवानको चरणको ध्यान गर्ने विधि बताउनुभयो। त्यसपछि भक्ति योगको विधाहरू बताउनुभयो। भक्ति योग कति प्रकारका हुन्छन्? भक्ति योग तीन प्रकारका हुन्छन्। जसले स्वभावै भक्ति योग हो बहुविधो, मान्छेको स्वभाव अनुसारको भक्ति मार्ग पनि फरक फरक हुन्छन्। जो मनमा हिंसा राखेर, दम्भ राखेर, ईर्ष्या राखेर अनि भगवानको भजन गर्छ भने त्यो सबभन्दा कान्छो कोटीको भक्त हो। अनि भिन्न भिन्न भाव राखेर जो अनि कुनै कामनाले मैले भगवानको भजन गरेपछि भगवानले मेरो इच्छा पूर्ण गरिदिउन्, मलाई राम्रो सन्तान दिउन्, मलाई तुरुन्तै अमेरिकाको भिसा लागोस्, मलाई यस्तो होस् उस्तो होस् भनेर कामनाले भगवानको भजन गर्नेवाला ती दुई नम्बरका भक्त हुन्। अब अर्को तीन नम्बरका भक्तहरू पाप नष्ट होस् भनेर भगवानको भजन गर्छ, पाप समाप्त होस् र भगवानलाई प्रसन्न बनाऊ भनेर जो गर्छन् ती तीन नम्बरका भक्त हुन्। अरू केही पनि मतलब छैन, निरन्तर स्वाभाविक रूपले जसरी अब बागमती बगेकी छिन्, कहाँ जान बगेकी छिन् भने थाहै छैन, समुद्रलाई भेट्न बगेकी छिन्, किन बगेकी बागमती भन्ने प्रश्न आउँछ। तिमी किन बगेकी बागमतीजी भनेर सोध्न मिल्दैन। गण्डकीलाई तिमी किन बगेकी यसरी, कहाँ हिँडेकी भनेर सोध्न मिल्दैन, कहाँ समुद्रलाई भेट्न हिँडेकी, त्यो कारणै छैन। कसैले छेक्यो भने संसार बगाउँछिन्, कसैले रोक्न पनि सक्दैन, छेक्न पनि सक्दैन, बग्न पनि छोड्दिनन्। यस्तो भक्तिको नाम निर्गुण भक्ति हो। मद्गुण श्रुति मात्रेण मयि सर्वगुहाशय मनोगतिरविच्छिन्ना यथा गङ्गाम्भसोम्बुधौ। गङ्गाजी जसरी निरन्तर समुद्रतिर प्रवाहित हुन्छन् त्यसै गरी गङ्गाजी भएको जस्तै जुन मन निरन्तर भगवानमा लागिहाल्छ, कथा सुन्न पाइयो गदगद हुन्छ, ओहो हो कुरो त साँच्ची हो, भोलि मर्नुपर्छ, जीवनको भरोसा छैन, भगवानको भजन पनि गर्दै गर्नुपर्छ भनेर भगवानतिर स्वाभाविक रूपले प्रवृत्त हुने जो चित्त हो त्यो नै निर्गुण भक्ति हो भनेर भगवानले यसरी बताउनु भयो। अब त्यसपछि यो संसारमा मनुष्यहरूको दुर्गति, यो संसारमा मनुष्य कसरी शरीर छोड्छन्, घर गृहस्थमा आसक्त मनुष्यको दुर्दशालाई यहाँ वर्णन गरिएको छ। र मरेपछि उसले फेरि राम्रो गति प्राप्त गर्दैन। मनुष्य योनिमा ऊ फेरि कसरी फर्केर आउँछ, मनुष्य शरीरमा कसरी प्रवेश गर्छ भन्ने कुरो बताइएको छ। र यहाँ जीवले गर्भमा भगवानको स्तुति गर्छ, हे भगवान आज हजुरले जुन मेरो यो दुर्दशा देखाउनु भएको छ, हजुरले यो अब यस्तो देखेर फेरि यसलाई यो ठाउँमा फर्किन मन नलागोस् भनेर यो गर्भवासको अवस्था देखाइदिनु भएको छ। र भगवानको कृपाले उसले भन्छ यहाँबाट निक्लेपछि हे भगवान म अवश्य हजुरको भजन गर्नेछु, हजुरको सेवा उपासना गर्ने, फेरि कहिल्यै पनि यो दिसाब र पिसाबको यो कुवामा म फर्केर आउने छैन भनेर ऊ भगवानसँग प्रतिज्ञा गर्छ। गर्भवासमा हुँदाखेरि फर्केर संसारमा आउँछ। संसारमा आएपछि गोविन्दाय नमो नमः, फेरि तेरो र मेरो सुरु हुन्छ, फेरि उही त तुनुमुनु सुरु हुन्छन्, मनुष्य फेरि आफ्नो स्वरूपलाई भुल्छ। अब देवहूति मातालाई तत्त्वज्ञान प्राप्त भयो, मोक्ष दिनुभयो र अन्तिममा भगवानको भक्तिको सुन्दर महिमा बताइएको छ। जुन भगवानको यन्नामधेय श्रवणानुकीर्तनात् यत् प्रौहणात् यत् स्मरणादपि क्वचित् स्वादुपि सद्य श्रवणाय कल्पते कुतः पुनस्ते भगवन्नुदर्शनात्। हे भगवान, जसको जुन हजुरको नाम जसको जिउरामा निरन्तर नाचिरहन्छन्, श्री राम जय राम जय जय राम ओम नमः शिवाय गोविन्द जय जय, यी नामहरू जसको जिब्रामा बारम्बार नृत्य गरिरहन्छन्, नाचिरहन्छन्, त्यो मनुष्य सोमयाग गरेको ब्राह्मणभन्दा पनि पवित्र हुन्छन्। हजुरको नाम जसको जिब्रामा छ। अहो बत स्वपचोतो गरियान यज्जिह्वाग्रे भर्तते नाम तुभ्यं ते पुस्तपस्ते जुहुवु सस्नुरार्या ब्रह्मानुचुर्नाम गृह्णन्ति एते। जसको जिब्राको अग्रभागमा हजुरको नाम रह्यो त्यसले सबै तपस्याहरू गरे, तिनले सबै तपस्या गरे, हवन पनि गरे, स्नान पनि गरे, ती श्रेष्ठ तीर्थमा तिनले केही पनि बाँकी राखेनन्, सम्पूर्ण तपस्याहरू उनीहरूले पूर्ण गरे। यो परम पावन प्रसङ्गलाई जसले सुन्नुहुन्छ, जसले सुनाउनुहुन्छ, उहाँले दिव्य उत्कृष्ट चेतना प्राप्त गर्नुहुन्छ, भगवानमा भक्ति प्राप्त गर्नुहुन्छ र उहाँको सुन्दर गति हुन्छ, नरकबाट उहाँहरू बच्नुहुन्छ भन्ने यी।